हेलो एमबिएस थर्ड सेमेस्टर, आज श्रावण 14 गते तपाईको परीक्षा फर्म खुलेको छ। अबको 1.5 मन्थमा चाहिँ तपाईको इक्जाम हुँदैछ। अब इक्जाम आउन एकदमै थोरै समय छ। तपाई आजसम्म आफ्नो कार्यव्यस्तताको कारणले या अन्य विविध कारणले इक्जाम को तयारी गर्दै गर्दा या चाहिँ आफ्नो चाहिँ जागिरको कारणले एबिसी कुन जुनसुकै कारणले पनि अध्ययन गर्न पाउनु भएन भने पनि अबको यो बचेको 1.5 महिनालाई चाहिँ एकदमै इफेक्टिभ युज गरेर राम्रोभन्दा राम्रो नतिजा ल्याउनको लागि तपाई आजैबाट लागि पर्नु पर्यो। अब चाहिँ नोटिसमा नै के भएर भनेर आउँछ भने 81 को भदौको चौथो सातादेखि चाहिँ इक्जाम हुने भनिसकेपछि अब भदौ चौथो साता भनिसकेपछि त्यही 1.5 आवर चाहिँ छ है। यो 1.5 महिनाको अवधिमा उत्कृष्ट अध्ययनद्वारा उत्कृष्ट नतिजा ल्याउने काम चाहिँ तपाईँको हो। अब नआत्तिनुहोस्, यति समय भनेको अध्ययन गरेर दुईवटा न्युमेरिकल सब्जेक्टहरू छ, तीनवटा थ्योरी सब्जेक्टहरू छ, यो सबैको लागि एकदमै यथेष्ट समय हो। यो बचेको समयलाई प्रपर म्यानेजमेन्ट गरेर चाहिँ तपाईँले राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। यसको लागि यदि तपाईँले चाहिँ कहीँ पनि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ, त्यसपछि यदि क्लास लगेर चाहिँ कसैले चाहिँ मलाई सहजीकरण गरिदिएको भए हुन्थ्यो भन्ने लागिरहेछ भने ए टु जेड अनलाइन इन्स्टिच्युटले क्लास गरिराखेको छ। तपाईँले ए टु जेड अनलाइन इन्स्टिच्युटले गरेको क्लास चाहिँ जोइन हुन सक्नुहुन्छ। अब तपाईँको इक्जाम भदौको चौथो साता हुन्छ। भदौको चौथो साता भनेको करिब चाहिँ त्यही 23-24 गतेतिर है, भद्र 23-24 गतेतिरबाट तपाईँको इक्जाम भइहाल्छ। अब यो सेमेस्टरको कुरा हो, दसैँ अगाडि नै हुन्छ भनेर मैले पहिले पनि तपाईँहरूलाई जानकारी गरिराखेको थिएँ भने हुन्छ नै, त्यो ठिकै 6 महिनामा भइहाल्छ। अनि त्यस कारणले अब 2081मा तपाईँको फोर्थ सेमसम्म सबै सकिने हो नि त, त्यो भएर यसो हुँदैछ। यदि तपाईँले अनलाइन क्लास लग्न चाहनुहुन्छ, घरमै बसेर साँझ 9 बजीदेखि 10 बजीसम्मको टाइममा एकदमै उत्कृष्ट र फ्लेक्सिबल टाइममा चाहिँ पढेर उत्कृष्ट नम्बर ल्याउन चाहनुहुन्छ भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गरेर तपाईँले चाहिँ क्लास लग्न सक्नुहुन्छ। अब बाँकी कुरा छँदैछ, मुख्य कुरा भनेको भदौको चौथो साता या चाहिँ भदौको लास्ट विकबाट इक्जाम हुँदैछ। यो इक्जामिनेसनको लागि एकदमै राम्रो तयारी गर्नुहोस्, तपाईँको बचेको समयलाई प्रभावकारी व्यवस्थापन गर्नुहोस्। यही चाहिँ जानकारीको लागि यो सानो भिडियो। हस्, thank you, take care, bye.